नमस्ते। आज मैले विश्वका दुईटा आधारभूत प्रवृत्तिहरू, एउटा विकासमान प्रवृत्ति र अर्को ह्रासमान प्रवृत्ति, कसरी विश्वका दुईटा अलग अलग धाराहरू दुई विपरीत दिशामा अगाडि बढिरहेका छन्, यसको एउटा संक्षिप्त एउटा रूपरेखा मेरो आफ्नो बुझाइ प्रस्तुत गर्न खोजिरहेको छु, ताकि हामी नेपालीहरूमा एउटा उत्साह पैदा होस्। त्यो उत्साह पैदा कसरी होस् त भन्छ भने, जस्तो हामी सामान्यतः आँखाले जे हेर्छौँ हामी सम्पूर्ण चिज त्यसैलाई ठान्छौँ। आँखाले जे बाहिर रूपमा देख्छ, बाहिर आवरणमा देख्छ, त्यो न त सबै चिज हुन्छ न त्यो पूर्ण हुन्छ र त्यो नै मुख्य हुन्छ। आँखाले देखिने भन्दा बाहिर, पर्दाभन्दा बाहिर धेरै चिजले काम गरिरहेको हुन्छ। विश्वमा जुन उथलपुथल छ अहिले, यही उथलपुथल नेपालमा पनि भइरहेको छ, तर हामी देखिरहेका छैनौँ, आँखाले देखिरहेका छैनौँ। हामी आँखाले के देखिरहेका छौँ? हामी काङ्ग्रेस, एमाले, माओवादी, मधेसवादी, राप्रपा हरेक खालका अपराधी ग्याङहरूको सत्ता देखिरहेका छौँ र उनका सङ्गठन छन्, उनीसँग सेना छ, उनीसँग पुलिस छ, उनीसँग कर्मचारी तन्त्र छ, उनीसँग न्यायालय छ। यो भारी भरकम जो सञ्जाल छ, यसलाई हेरेर हामीले के धारणा बनाइरहेका छौँ? यो त ठुलो छ, यो साह्रै बलियो छ, केही गर्न सकिन्न। हामीमा यस्तो भ्रम सिर्जना भएको छ। यसलाई चिर्न मद्दत गरोस् भन्ने हिसाबले मैले यो शीर्षकमा आज चाहिँ एउटा चाहिँ आफ्नो भनाइ राखेको छु। अब दुईटा तिनी प्रवृत्ति के हुन्छ भने, जो संसारमा आजसम्म दबिएका थिए, दबाइएका थिए, उनीहरूमा स्वदेशीपनको पुनर्जागरणको एउटा ठुलो अभियान छ। आत्मगौरव, स्वाधीनता, स्वदेशीपन, पुनर्जागरण, आफ्ना मूल्य मान्यताको अभूतपूर्व जागरण छ। संसार त्यो दिशातिर बढिरहेको छ। जस्तो एसिया, अफ्रिका, ल्याटिन अमेरिका सबै क्षेत्रका देशहरू, अधिकांश देशहरूको कुरा गर्दैछु मैले, हैन। जस्तो कसैले कन्फ्युसियसलाई बोकेर अगाडि बढिरहेको छ, कसैले इस्लाम तपाईँको पुनर्जागरणको कुरा गरिरहेको छ, हैन। जस्तो टर्कीमा अटोमन विरासतको कुरा भइरहेको छ, कसैले स्लाभ पुनर्जागरणको कुरा गरिरहेको छ, जस्तो रुस, पूर्वी युरोपका देशहरू, कसैले बोलिभारियन पुनर्जागरणको कुरा गरिरहेको छ, ल्याटिन अमेरिका, हैन। जस्तो हामी पनि यहाँ भन्न सक्छौँ हाम्रो वैदिक पुनर्जागरण, हैन, अथवा ताओ कन्फ्युसियस पुनर्जागरण चिनको कुरा भयो। अब आफ्नो कोणबाट इन्डियामा अहिले हिन्दुत्वको चाहिँ पुनर्जागरण चलिरहेछ आदि इत्यादि। अब यो दिशातिर जाने मान्छेहरू जस्तासुकै हुन्, कोही साम्राज्यवादी पनि छन् स्थानीय तहमा, कोही पीडित उत्पीडितहरू पनि छन्। एउटा यो प्रवृत्ति देखिन्छ र यसमा के देखिन्छ भन्छ भने, एउटा जागरण के भन्छ भने, जस्तो आफ्नो इतिहासको पुनर्जागरण, आफूसँग भएका स्रोत साधनहरूको उपयोगमा पुनर्जागरण, हैन। जस्तो सबै विदेशलाई यहाँको दलाल टट्टु कित्ताले दिन्छ नि, नदी पनि बेचेको छ, अर्को पनि बेचेको छ, त्यो स्रोत साधन आफूले उपयोग गर्नुपर्छ भन्ने यिनको दिमागमै छैन, चेतनामै छैन। तर संसार जागेको छ। स्रोत साधन हामीले आफै आफ्नो निम्ति प्रयोग गर्यौँ भने हामी आफै उठ्छौँ। आजसम्म अरूले लुटेर खाए, हैन। स्रोत साधनको उपयोगको पुनर्जागरण, मूल्यमा पुनर्जागरण, हैन। जस्तो आफ्ना परम्परा हुन्छन्, प्रथा हुन्छन्, मूल्य, सामाजिक मूल्य मान्यता हुन्छन्, हैन, जस्तो संस्कारहरू हुन्छन्, यसमा पुनर्जागरण, विभिन्न कोणबाट चाहिँ एउटा पुनर्जागरणको लहर चलेको छ। एउटा लहरै छ, एउटा देशको कुरा गर्दैन मैले, विश्वभरि बहस छ, देश देशमा बहस छ र प्रत्येक देशले यो दिशामा कदम बढाएको छ र यो यति व्यापक भइसकेको छ कि सबै देशले यो अनुसारको सम्बन्धको खोजी गरिरहेका छन्। जस्तो अहिले हामी बारम्बार भन्छौँ नि, अफ्रिकाबाट पश्चिमाहरू निकालिने अभियान छ, हैन। त्यो स्थिति किन आयो? जस्तो सैन्य विद्रोह हुँदै र पश्चिमी सेना निकाल्दै गर्ने अभियान किन आयो? मालदिप्सबाट इन्डियन किन चाहिँ गलहत्याइयो, हैन? किन भन्छ भने उनीहरू जो पुनर्जागरणमा गइरहेछन् नि, आफ्नो पुनर्जागरणमा, आफ्नो स्वदेशीपनमा, आत्मगौरवमा, आत्मसम्मानमा जो गइरहेछन् नि, त्यसले गर्दाखेरि त्यो नव औपनिवेशिक खालका सम्बन्धहरूलाई तोड्नुपर्ने भयो। किन अफ्रिकामा पश्चिमी सेना त उनलाई गुलाम बनाउन लुट्न गएको हो। अब उनी स्वाधीन बन्ने हो र उनको स्रोत साधन उनले प्रयोग गर्ने हो भने उनलाई त लखेट्नै पर्यो नि। त्यस कारणले अहिले सम्बन्धमा ठुलो उथलपुथल आएको छ विश्वभरि र पश्चिमासँग अथवा साम्राज्यवादीसँगको सम्बन्ध तोड्ने र साम्राज्य विरोधी, वाद विरोधी शक्तिसँग सम्बन्ध बढाउने प्रवृत्तिले निकै ठुलो उचाइ छोएको छ। जस्तो रुसको प्रभाव विश्वव्यापी भयो, चीनको प्रभाव विश्वव्यापी भयो, त्यही अनुपात र अमेरिकन र चाहिँ युरोपियनहरू खुम्चिँदै गयो, पश्चिमी युरोप चाहिँ तपाईँको खुम्चिँदै गयो। यो पुनर्जागरण। र अर्को यसको अर्को एउटा पाटो, एउटा चाहिँ आफ्नो राष्ट्रिय पुनर्जागरण, देशभित्र स्वदेशीपनको एउटा लडाइँ छ। यही पुनर्जागरण, यही विकासमान प्रवृत्ति भन्दैछु मैले, विश्वको विकासमान प्रवृत्ति, यसको अर्को वैश्विक पाटो छ, ग्लोबल पाटो, हैन। अब त्यसका मुद्दा के छन्? गैर पश्चिमाकरण, जस्तो हामीले युक्रेन द्वन्द्वपछि धेरै सुन्यौँ, हैन, गैर पश्चिमाकरण, डी-डलराइजेसन, हैन, डलर मुक्त अभियान, पश्चिमा मुक्त अभियान, नवोदारबाट मुक्त अभियान, बजारवादबाट मुक्त अभियान, बहुध्रुवीय विश्व व्यवस्था, स्वदेशी व्यवस्था प्रणाली, यति मात्रै होइन, समानान्तर संयन्त्रहरू जस्तो समानान्तर वित्तीय संयन्त्र, समानान्तर भौतिक पूर्वाधार, जस्तो वित्तीय संयन्त्र भनेको स्विफ्टको विकल्पमा चीन र रुसले अगाडि बढाएका, हैन, वित्तीय संयन्त्रहरू। त्यसपछि पूर्वाधारहरू जस्तो बिआरआई भयो, बिआरआई जस्ता अथवा रुसको पहलमा बसेका नर्थ साउथ करिडोर जो चाहिँ रुसको उत्तरी भागबाट इन्डियासम्म आउँछ, मध्य एसिया र पश्चिम एसियालाई छिचोल्दै, हैन, यस्ता बौद्धिक यिनी पनि समानान्तर बनिरहेका छन्। र समानान्तर संस्थाहरू जस्तो तपाईँको ब्रिक्स भयो, साङ्घाई कोअपरेसन अर्गनाइजेसन भयो, ब्रिक्स ब्याङ्क भयो, एआइआइबी ब्याङ्क भयो, हैन, सिएसटो भन्ने चाहिँ रुसको नेतृत्वमा भएको सैन्य गठबन्धन आदि इत्यादि। र मूल्य मान्यता अथवा संरचनाहरू, संस्थाहरू पनि सबै समानान्तर बन्दैछन्। गएको दुई दशक यताको इतिहास हेर्ने हो भने यसले पनि यस्ता शक्तिहरू जो बन्दैछन् पछि यिनको एउटा विकासमानी रफ्तार देखिन्छ। जस्तो ब्रिक्समा धमाधम 40 देशको लाइन छ ब्रिक्समा सामेल हुने, हैन, अनुरोध गर्ने देशहरू। साङ्घाई कोअपरेसन अर्गनाइजेसनमा चाहिँ आबद्ध हुन चाहने देशको सङ्ख्या बढिरहेछ, तर यसको विपरीत नेटो घाँडो मान्ने देशहरूको सङ्ख्या बढिरहेछ, हैन। जस्तो स्लोभाकिया, हङ्गेरी, टर्की एउटा उदाहरण हो। पछिल्लो कालमा त्यही नेटोलाई लिएर चाहिँ धर्ममा रहेका के देश छन्, जस्तो फ्रान्स, जर्मनी जस्ता देशहरू धर्ममा बढ्दै गएका छन्। उनीहरूको दिशा ह्रासोन्मुख छ। विश्वव्यापी ग्लोबल्ली तपाईँको हेर्दा एउटा त स्थानीय रूपबाट हेर्दा एउटा पाटो, स्थानीय प्रवृत्ति पनि विकासमान छ, हैन, ऊर्ध्वगामी छ, अगाडि बढिरहेको छ र वैश्विक, यसको वैश्विक पाटो पनि अगाडि बढिरहेको छ, ऊर्ध्वमान छ। र अर्कोतिर म साम्राज्यवादी कित्ता भन्छु। साम्राज्यवादी कित्ता ह्रासोन्मुख छ, पतनको, हैन। किन पतन हुन थाल्यो त्यो? किनभने उसँग चाहिँ आफ्नो विकासको कुरा छैन, सद्भावको कुरा छैन, कसैसँग मिल्ने कुरा छैन। उनका कुरामा 24 घन्टा निस्किने कुरा हुन् के हुन्? स्याङ्सन। अमेरिकन युरोपियनले 24 घन्टा निकाल्ने स्याङ्सन। उनलाई जसको विषयमा चित्त बुझेन, जसले उनको भनेको मानेन, प्रतिबन्ध। शब्द पुरै निषेधात्मक, नकारात्मक, राम्रो शब्दै छैन उनीहरूसँग, राम्रो शब्दै छैन। उनका मुखबाट आउने अथवा उनले गर्ने स्याङ्सन, कन्टेन, उनले भन्छन् नि, हैन, चीनलाई कन्टेन गर्ने, नियन्त्रण गर्ने, इन्डो प्यासिफिक, अकुस, क्वाड, अब क्वाड हुँदै स्क्वाड, कन्टेन गर्ने, त्यो मिल्ने भन्ने होइन। उनको दिमाग नै विध्वंसकारी छ। अनि त्यसपछि डलर प्रयोग नगर्नेलाई धम्की, जसले डलर प्रयोग गर्दैन त्यसमाथि कारबाही, काउन्टर, जस्तो अमेरिकन दस्तावेजमा त पटक्कै प्रत्येक पानी पछि देखिन्छ, चीनलाई काउन्टर गर्ने, रुसलाई काउन्टर गर्ने, हैन। युरोपियनले प्रयोग गरे एक वर्ष अगाडि, अहिले चाहिँ तपाईँको भुत्य भयो त्यो डिकपुलिङ, चीनसँग दूरी बढाउने अथवा चीनप्रतिको निर्भरता घटाउने, निर्भरता घटाउन, दूरी बढाउने भने के, हैन, केही लागेन उनको। निषेधात्मक सोच, दिमागै निषेधात्मक छ उनीहरूको। अनि चाहिँ तपाईँको जस्तो चीन, रुस, इरान वा कसैसँग उनलाई मन नपर्ने देशसँग सम्बन्ध राखे, व्यापार कारोबार गरे, धम्की, कारवाही गर्ने धम्की, प्रतिबन्ध लगाउने धम्की, सहयोग नगर्ने धम्की, नस्लवाद जस्तो गाजामा देखिरहेको छौँ नि, पुरै एउटा समुदाय सफाया गर्ने, अमेरिकाले कसरी सहयोग गरिरहेछ, हैन, संसारभरि त्यही गरिरहेछ। त्यसपछि नियन्त्रित मिडिया, उनका चरित्र पतनशील चरित्र, उनका मिडियामा बनी बनाऊ एकदम माफियाहरूले, युद्ध सरदारहरूले तयार पारेका रिपोर्टहरू, हैन, सम्प्रेषण गर्ने, झुट समाचार, तसभित्र कुनै तथ्य पनि छैन, सत्य पनि छैन, बिल्कुल उल्टा चिज सम्प्रेषण गर्ने, वो यो प्रवृत्ति यो पतन हुनु, यो ह्रासको दिशातिर जानु स्वाभाविक थियो। किन एउटा बिन्दु हुन्छ, कुनै पनि बिन्दु हुन्छ, मान्छेले पचाउन नसकेपछि त्यो उत्कृष्टतामा गयो भने त्यसलाई छोड्छ, त्यसका विरुद्ध मान्छे जाइ लाग्छ। अहिले पश्चिमाहरूका जो प्रवृत्ति हुन्, विध्वंसकारी, द्वेषी, हत्या हिंसा जन्य, अधिनायकवादी, उत्पीडनकारी जो प्रवृत्तिहरू हुन्, यसका विरुद्ध विद्रोह भएको छ संसारभरि। त्यसकारणले साम्राज्यवाद ह्रास हुनुको दिशातिर छ। अब यो दुईटा प्रवृत्ति भने यो के हो भन्छ भने यो विकासको एउटा चाल हो, एउटा कदम हो। किन समयले एउटा दिशातिर पाइला अगाडि बढाइसक्यो, त्यस कारणले बाहिर हामीले रूपमा के देख्छौँ त्यो तयले यसको गतिलाई अब रोक्न सकिँदैन। जस्तो टेक्टोनिक सिफ्ट भन्छौँ नि हामी, होइन? जस्तो बन्दुकबाट पड्किएको गोली फर्काउन सकिन्न, बन्दुकबाट गोली निस्किसक्यो। पश्चिमाहरूका विरुद्धमा, उपनिवेशवादका विरुद्धमा, हैकम र अत्याचारका विरुद्धमा बन्दुक पड्किसक्यो, छुटिसकेको गोली अब चाहिँ फर्कन सक्दैन। अर्को हामीले टेक्टोनिक सिफ्ट भन्छौँ, जस्तो भूगर्भशास्त्रमा भुइँचालो जान्छ, होइन? एउटा चट्टान, एउटा प्लेट सरिरहेको हुन्छ, सरिरहेको हुन्छ। त्यो सरिरहने प्रक्रियालाई कसले रोक्न सक्छ? त्यो रोकिँदैन, कसैले रोकिँदैन। र एक दिन त्यो अर्को प्लेटसँग टक्राउँछ, टक्रायो भने भूकम्प आउँछ। त्यस कारणले यो प्लेट सर्ने प्रक्रिया हो, त्यो सुरु भयो, होइन? संसार चाहिँ पुरानो युगबाट नयाँ युगतिर चाहिँ अगाडि सक्यो पर्यो। दुईटा प्लेट छन्, एउटा पुरानो युगको नाममा, एउटा चाहिँ अघि बढिरहेको अर्को प्लेट छ चाहिँ नयाँ युगका नाममा। अब यो एक दिन गएर टक्राउँछ, टक्राउँछ र पुरानो युग समाप्त हुन्छ। त्यस कारणले यो टेक्टोनिक सिफ्ट हो। यो दुनियाँ जसरी चाहिँ स्थानान्तरण हुँदैछ, सारा चिज, जस्तो राजनीतिक शक्ति पश्चिमाको हातबाट बाहिर सिफ्ट भयो, सिफ्ट हुँदैछ। जस्तो अहिले राजनीतिक नेतृत्वमा को आयो? चीन र रुस आए, अरू देश आए। जस्तो चाहिँ यो 10 मार्चमा भर्खरै अस्ति तपाईँको के अरे 10 मार्चमा राष्ट्रसङ्घको सुरक्षा परिषदमा फिलिस्तिनलाई चाहिँ तपाईँको पूर्ण सदस्यता दिने चाहिँ निर्णय भयो। कसै कहाँ रोक्यो अमेरिकाले? आसाम रोकिरहेको थियो, किन रोक्न सकेन, होइन? त्यही सुरक्षा परिषदमा 3 पटक अमेरिकाले चाहिँ युद्धविरामको विरुद्धमा भेटो प्रयोग गर्यो, तर बहुमत देश चाहिँ अमेरिकाको विरुद्धमा थिए। किन बहुमत बनाउन सकेन अमेरिकाले, किन सकेन? र अहिले पनि जस्तो यत्र ठुला युद्धहरूमा, चाहे तपाईँको मध्यपूर्वको लडाइँ भन्नुहोस्, चाहे युक्रेन भन्नुहोस्, अमेरिकाको चाहिँ मध्यस्थताको भूमिका किन लोप भएर गयो? अथवा युरोपको भूमिका किन लोप भयो? किन कतार अगाडि बढ्यो? अथवा चाहिँ किन रुस गुहारिरहेको छ त्यो क्षेत्रको मान्छेले, किन चीन गुहारिरहेको छ? त्यही अमेरिकाले बारम्बार भनेको छ मध्यपूर्वको सङ्कट समाधानको निम्ति पहल गर्नु पर्यो भनेर त्यही सी जिनपिङसँग बाइडेनले पटक पटक अनुरोध गरेका छन्। उनले के भने, हुथीलाई आक्रमणबाट रोक्नुको निम्ति इरानलाई मनाइदेऊ, बाइडेनले भने। अहिले भर्खरै सी जिनपिङ फ्रान्स गएका थिए, म्याक्रोनले के भने, मध्यपूर्व चाहिँ लाई शान्त पार्नुको निम्ति तपाईँहरूले भूमिका खेलिदिनु पर्यो। गयो भूमिका, माने भूमिका सिफ्ट भयो, पावर ब्यालेन्स सिफ्ट भयो। अब पावर पनि सिफ्ट भयो, पश्चिमाहरूको हातबाट चिप्लिसक्यो। अर्को चाहिँ तपाईँको बजार पनि सिफ्ट भयो, होइन? जस्तो बजार गैर पश्चिमा शक्तिहरूले चाहिँ कब्जा गरिसक्यो विश्वभरिको बजार, त्यो पनि सिफ्ट भयो। र जो चाहिँ सामरिक क्षेत्र हो त्यो पनि सिफ्ट भयो। जस्तो युक्रेन द्वन्द्वले हामीले के देख्यौँ, नेटो चाहिँ तपाईँको रुसभन्दा ठुलो शक्तिको रूपमा त देखिएन। त्यो हुन्थ्यो भने त युक्रेनमै सामना गर्थ्यो, त्यसले पहिले भन्या हो हामी भेट्छौँ रुससँग, हात हाल्यो भने भन्या हो। खोइ त कहाँ छ नेटो, कहाँ छ अमेरिका? सबै सिफ्ट भयो। यो टेक्टोनिक सिफ्ट हो। त्यस कारणले सबैतिर हेर्नुहुन्छ तपाईँ हामी सबैतिर हेर्छौँ, एक ठाउँमा मात्रै होइन, आर्थिक, राजनीतिक, सामाजिक, सांस्कृतिक सबैतिर। ऊ चिनले अगाडि बनाएको GSI, global security initiative, किन अमेरिकाको चाहिँ तपाईँको कुरो मान्दैन मान्छेले, तर किन चिनको GSI अन्तर्गत धमाधम सम्झौता गरिरहेछन्? इरान र साउदीका बिचमा चाहिँ तपाईँको सम्बन्धको पुनर्बहाली भयो। अहिले हमास र चाहिँ फतहको बिचमा वार्ता गराइरहेछ, त्यो हुन्छ, निश्चित रूपमा त्यो हुन्छ। प्रभावकारी उनीहरू हुँदै गए, होइन? जस्तो GDI global development initiative भनेर एउटा अवधारणा राख्यो, संसार त्यसको पछि लागिरहेछ। सबै सिफ्ट भयो, सबै आयाम, जनजीवनका सबै आयामहरू एउटा क्षेत्रबाट अर्को क्षेत्रमा, एउटाको हातबाट अर्को हातमा सिफ्ट हुँदैछन्। हो, यो हो विकासको प्रवृत्ति। विकास यसरी भइरहेछ, सबैतिर हेर्नुहोस्, एउटा मात्रै होइन, एउटा शक्ति गिर्दो छ। अस्ति फिलिस्तिनमा जर्मनी र इटालीका दूतहरू चुटिए। जर्मनको राजदूत चाहिँ तपाईँको नाङ्गो चौरमा कसरी भागेर चाहिँ हिँडिरहेको त्यो भिडियोमा देख्यो, बेइज्जतीपूर्वक आज त्यस्तो दिन आयो उनीहरूको, उनले गरेका अपराधको कारणले। त्यसकारणले अब फिलिस्तिन जो नागरिक हुन् उनले पश्चिमका चाहिँ डिप्लोमेटहरूलाई चुट्न थाले, लखेट्न थाले, हमला गर्न थाले। यतिसम्म भयो, हामीले पोरै देख्यौँ बाइडेनले गरेको फोन चाहिँ साउदीको चाहिँ राजकुमारले उठाइदिएनन्। तेलको उत्पादन कटौती गर्ने विषयलाई लिएर गरेको निर्णयका विरुद्धमा बाइडेन उठाइदिएनन्। यही गाजा युद्ध सुरु भएपछि मोहम्मद अब्बास वेस्ट ब्याङ्कको राष्ट्रपति, उनले चाहिँ ब्लिङ्केनलाई भेट्न अस्वीकार गरिदिए। कहाँ गयो दुनियाँ, होइन? यिनीहरू कति गिर्दै गए। यो हो हामीले माने भित्र नदेखिने गरी समाजको विकासको वे कस्तो छ, दुनियाँ कतातिर गइरहेको छ र मान्छेको मनोविज्ञान कतातिर झुकिरहेको छ, यसले हो फैसला गर्ने। हर चिजको फैसला यसले गर्ने हो। नेपालमा पनि यसैले गर्छ। त्यही भएर मैले बारम्बार भन्छु, यिनीहरू जतिसुकै ठुला देखिउन्, यिनीसँग साथमा रहेको सेनाले जतिसुकै बन्दुक देखाओस् केही पनि लाग्दैन। अब यो परिवर्तन जो हुँदैछ, दुनियाँ जता गइरहेछ नि, मैले भने टेक्टोनिक सिफ्ट जो हामी भनिरहेका छौँ, यसले यिनको ताकत यसरी चाहिँ एउटा झट्कामा सकिनेवाला छ। यिनको केही पनि लाग्दैन। अमेरिकाको त केही पनि लागेन, सिङ्गो पश्चिम युरोप यो हालतमा पुग्यो, होइन? ऊ अस्ति भर्खरै माइक्रो के अरे चाहिँ सी जिनपिङ चाहिँ तपाईँको पेरिस गएका थिए, कत्रो घुर्की सुनाए बाहिरबाट युरोपियनहरूले, ल रुससँग सम्बन्ध विच्छेद गर्नु पर्यो, रुसमाथि स्याङ्सन गर्नु पर्यो, होइन, इरानसँग सम्बन्ध तोड्नु पर्यो, होइन भने हामी डिकपलिङमा जान्छौँ, घुर्की देखाए। तर सी जिनपिङ टस्की मस्की भएनन्। युक्रेन रुसको मुद्दा र उनले चाहिँ बढ्ता उत्पादन गर्यो, सस्तो उत्पादन गर्यो, हाम्रो बजार मर्यो, हामी प्रतिस्पर्धा गर्न सकेनौँ, होइन, यसमा पुनर्विचार गर्नु पर्यो भने उनले सुन्दै सुनेन, टसमस भएनन्। हामीले ओभर सर्कुलेसन प्रोडक्सन भन्ने गरेका छैनौँ। अब हामी रुससँग चाहिँ तिमीले भने जस्तो सम्बन्ध बिगार्नु पनि हामी सक्दैनौँ, होइन। त्यति जवाब दिएपछि म्याक्रोनले लुत्रुको सम्झौता गर्नु पर्यो। 18वटा चाहिँ तपाईँको मुद्दाहरूमा विषयहरूमा उनले सम्झौता गरे, ऊर्जा पूर्वाधारदेखि लिएर हवाईदेखि लिएर सारा चिजमा सम्झौता, कृषि सम्झौता गर्नु पर्यो, छैन उपाय। अब त्यही चिनसँग पनि सम्बन्ध डुब्यो भने त होइन, त्यो त कस्तो हुन्छ, युरोप त कस्तो हुन्छ भन्छ भने उही चाहिँ हिमाली क्षेत्रको हुन्छ नि त, हरिया पात पनि नभएको तपाईँको जङ्गल हुन्छ नि एउटा, होइन, पातै नभएको हुन्छ नि जङ्गल, हो त्यस्तै हुन्छ, होइन। रुससँग सम्बन्ध बिग्रिँदा आधा अर्थतन्त्र डुबिसक्यो, केही छैन युरोपमा। अब चिनसँग चाहिँ बाँकी छ बजार। अब त्यो बजार यद्यपि ठुलो घाटामा छ, यो चिनसँग प्रतिस्पर्धा गर्न सकिरहेको छैन, त्यसैले यसमा कन्सेसन गर्नु पर्यो भनिरहेका थिए उनले, होइन। त्यही पनि त्यही व्यापार पनि गयो भने युरोप डुब्यो, युरोप बाँकी रहन्न। त्यस कारणले उनीहरू उँभो लाग्ने अवस्था छैन। नेपालमा त्यही हो। त हामी धेरै अगाडि आइसकेका छौँ, परिवर्तनको कोणबाट हामी धेरै अगाडि आइसकेका छौँ। यो अपराधी जो जत्था छ देशविरुद्ध धेरै कमजोर भइसकेका छ, यसको खोक्रो सकिएपछि केही पनि छैन। यिनमाथि एउटा मार पर्यो भने यिनीहरू उठ्न पनि नसक्ने हालतमा छन्, उठ्न पनि नसक्ने हालतमा छन्। मात्रै यिनी टेकेको अहिलेसम्म धङधङ्गी नै सही। त्यो साम्राज्यवादी शक्ति जसले यिनलाई भाडामा अपराध गराउँदै यहाँसम्म ल्यायो, अहिले त्यसको अस्तित्व विश्वमा बचिराखेको छ। केही न केही चाहिँ गर्ने र केही न केही लगानी गर्ने हैसियतमा अहिले पनि छ, पुरै ढलिसकेको छैन। यो रहँदा दिनसम्म यिनको चुरीफुरी हुने हो, यिनको बाँकी केही पनि छैन। यो चिज बुझेर जाने हो नेपालीहरू। जस्तो नेपालीहरूको मनोविज्ञानमा मानसिकतामा तिनी छैनन्, यो त हामीले बुझेका छौँ। सिङ्गो नेपाली जनता यिनको विरुद्धमा छ, त हामी आफै पनि बुझिरहेका छौँ। अब यसको अर्को पाटो विश्वको जो विकासमान प्रवृत्ति अथवा यिनलाई काँध हाल्ने दुष्ट शक्तिहरू जुन दिन यिनलाई काँध हाल्न नसक्ने अवस्था आउँछन्, यिनी आफै ढल्छन्। कुहेर कुहेर चाहिँ जो फल झर्छ नि, यिनी आफै झर्न सुरु गर्छन्। त्यस कारणले हामीले ठुलो मनोबल र उत्साह राखेर जानुपर्छ। हामी जितको धेरै नजिक आइसकेका छौँ। यिनलाई समाप्त पार्न, यिनको जरो उखेल्न हामीलाई धेरै मेहनत गर्नु पर्दैन। विश्वको भूराजनीतिले हामीले त्यसै भनिरहेको छ, हामीले धेरै मेहनत त गरिराख्नु पर्दैन, तर हामी एकजुट भएर होइन जो अल्मल्याइरहेका छन् यो भ्रमबाट हामी मुक्त हुनुपर्छ। यस्ता जोकरहरू उनले धेरै खडा गर्छन्, म विकल्प हुँ भन्ने मान्छेलाई टुक्र्याउने, अल्मल्याउने, अनि चाहिँ फेरि चाहिँ त्यही चाहिँ तपाईँको घानमा लगेर चाहिँ तपाईँको भुटिदिने, त्यही ठाउँमा लगेर हालिदिने। यो खेलबाट नेपाली जोगिन सक्यो भने समय धेरै निकट आइसकेको छ भन्ने मलाई लाग्छ। यो मनोबल, यो विश्वको दुईटा जो प्रवृत्ति, एउटा विकासमान एउटा ह्रासमान, जो प्रवृत्ति अहिले मात्र होइन, झन्डै 15 वर्षदेखि, कम्तीमा 15 वर्षदेखि जो हामीले देखिरहेका छौँ, यसले भन्छ हामी पूर्ण विजयको धेरै नजिक छौँ र मनोबल हामी उठाउँ र दुनियाँलाई बुझ्ने कोसिस गरौँ र एक ढिका भएर जाउँ। यति गर्न सक्यौँ भनेपछि हामीले देशलाई धेरै छोटो समयमा चाहिँ एउटा चाहिँ सही ठाउँमा लगेर राख्न सक्छौँ भन्ने चाहिँ मलाई लाग्छ। हस्, धन्यवाद।